सबै साथीहरूलाई नमस्कार, पुनः स्वागत छ तपाईहरुलाई यो छैटौं भिडियोमा। मैले यसभन्दा अगाडि तपाईहरुलाई वातावरणीय मामिलाको 4.5 सम्म बताइसकेको छु। आज हामीले कुरा गर्नेछौँ 4.6 को सङ्कट वा विपद व्यवस्थापन भन्ने रहेको छ। आज हामी सङ्कट व्यवस्थापनको बारेमा कुरा गर्नेछौँ। यसको परिचय, सङ्कटका प्रकारहरू, कस्ता कस्ता किसिमका सङ्कटहरू हुन सक्छन्, त्यसका प्रकारहरू, सङ्कटको कस्तो प्रकृति रहन्छ, कस्ता किसिमका विशेषताहरू रहन्छन्, त्यसपछि सङ्कट व्यवस्थापनका चरणहरू के के हुन्, कसरी सङ्कट व्यवस्थापन गर्न सकिन्छ, सङ्कट व्यवस्थापन र यसका चरणहरूको बारेमा कुरा गर्नेछु र अपनाउन पर्ने विभिन्न प्रक्रियाहरू, सङ्कट व्यवस्थापनमा अपनाउनु पर्ने विभिन्न प्रक्रियाहरू र नेपालमा सङ्कट व्यवस्थापनका लागि भए गरेका कार्यहरू, गरिएका व्यवस्थाहरू के के छन् भन्ने कुरा हामी चर्चा गर्नेछौँ। आज हामी विपद व्यवस्थापनको बारेमा पछि कुरा गर्नेछौँ नेक्स्ट सेसनमा भने आजको भिडियो हामी सङ्कट व्यवस्थापनको बारेमा चर्चा गर्नेछौँ र यसको मैले PDF note पठाउनेछु तपाईँहरूलाई अघिल्ला भिडियोहरूको जसरी नै। अब सुरु गरौँ। मैले आज व्याख्यात्मक हिसाबले तपाईँहरूलाई कुरा गर्नेछु र हामी सबै कुरा भनेका कुराहरू PDF नोटमा समावेश गरेर तपाईँहरूलाई पढ्नको लागि रिटर्न रूपमा पनि दिनेछौँ। नियमितता र निरन्तरतामा आउने अवरोधलाई नै सङ्कट भनेर भन्न सक्छौँ हामी। हाम्रो नियमित र निरन्तरता जुन कार्यरूपप्रति रहिरहेको हुन्थ्यो त्यसमा आउने अवरोध हैन, यो अनपेक्षित खालको, कहीँ कतै सूचीबद्ध नगरिएको, नाटकीय ढङ्गबाट आउन सक्ने, भयानक ढङ्गबाट आउन सक्ने खतराजनक स्थितिको अवस्था नै सङ्कट हो। सङ्कट मानवीय कारणले पनि आउन सक्छ, प्राकृतिक कारणले पनि निम्तिन सक्छ। सङ्कट व्यक्तिगत पनि हुन सक्छ, साङ्गठनिक रूपमा पनि आउन सक्छ सङ्कट, व्यक्तिगत सङ्कट पनि आउन सक्छ, सङ्गठनभित्र पनि सङ्कट आउन सक्छ, राष्ट्रिय स्तरमा पनि सङ्कट आउन सक्छ र अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा पनि सङ्कटहरू आउन सक्छन्। पछिल्लो समय देखा परेको कोरोना महामारी हेर्नुहोस् त, विश्वव्यापी सङ्कटको रूपमा देखा परेको छ। अब सङ्कटलाई आउनै नदिने, आएमा तुरुन्तै त्यसको समाधान गर्ने प्रयास गर्ने र समाधान गरी थप क्षति हुन नदिने जुन व्यवस्थापन प्रणालीलाई नै हामी संकट व्यवस्थापन भनेर भन्छौँ। हेर्नुहोस् है, संकट व्यवस्थापन भनेको के हो, संकट भनेको के हो र संकट व्यवस्थापन भनेको के हो? संकट भनेको नियमितता र निरन्तरतामा आउने गतिरोध, अवरोध, र यसलाई सङ्कटलाई आउन नदिने, आउनै नदिने, आइहालेछ भने पनि आएमा पनि तुरुन्तै त्यसलाई समाधान गर्नेतर्फ जाने प्रयास गर्ने र समाधान गरी थप क्षति हुन नदिने, अब त्यसलाई बेलैमा समाधान गरेर त्यसको थप क्षति हुन नदिने जुन व्यवस्थापन प्रणाली छ त्यसलाई हामी संकट व्यवस्थापन भनेर चिन्छौँ। सङ्कटले नकारात्मक असर पार्दछ। सङ्कटको चुनौतीलाई अवसरमा बदल्न सकियो भने फेरि हेर्नुहोस् है, सङ्कट सधैँ नकारात्मक पनि मात्रै पनि हुँदैन। सङ्कट त आउँछ नै जीवनमा, व्यक्तिगत, साङ्गठनिक हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि सङ्कटहरू आउँछन्। यो चुनौतीलाई हामीले अवसरमा बदल्न सक्यौँ भने यसबाट हामीले सकारात्मक नतिजा प्राप्त गर्न सक्दछौँ। यसबाट नयाँ किसिमको विकास हुन सक्दछ, नयाँ किसिमको खोजहरू हुन सक्छन्, नयाँ किसिमका प्रविधिहरूको विकास हुन सक्छ। भविष्यमा यस्तै किसिमका आइपर्न सक्ने सङ्कटहरूका समाधानका उपायहरू यसबाट हामीले अनुभव प्राप्त गर्न सक्छौँ, यसबाट हामीले उपायहरू सिक्न सक्छौँ। त्यसकारणले सङ्कट सधैँ नकारात्मक हुन्छ, हुन त यसले नकारात्मक असर पार्दछ। यसलाई, यसको चुनौतीहरूलाई, यसको नकारात्मकतालाई हामी कम गर्दै, न्यूनीकरण गर्दै हामीले थप प्रविधिका विकासहरू, थप विकासहरू गर्ने, भविष्य नयाँ नयाँ टेक्निकहरू अपनाएर यस्ता सङ्कटहरूलाई परास्त गर्ने हामीलाई उपायहरू सिकाउने काम पनि यसले गर्दछ। त्यसकारणले यसलाई सकारात्मक ढङ्गबाट पनि हामी लिन सक्छौँ। अब सङ्कट व्यवस्थापनको परिचयको कुरा गरेँ। अब म दोस्रो नम्बरमा जान्छु, प्रकारहरू। सङ्कटका प्रकारहरू कस्ता हुन्छन् त? अब जोखिम तत्त्वको आधारमा, on the basis of risk element, risk एलिमेन्टका कुराहरू गऱ्यो भने अननोन अननोन खालका हुन सक्छन्। जोखिम तत्त्व के हो, समय कुन समयमा आउँछ, कस्तो प्रकृतिमा आउँछ, सबै कुरा अज्ञात भएको अननोन अननोनको अवस्था रहेको एउटा प्रकार है। हामीले जोखिम तत्त्वको आधारमा अननोन अननोन दुवै अननोन छ, अर्को नोन अननोन पनि हुनसक्छ। जोखिम तत्त्वको जानकारी त छ हामीलाई, यो जोखिम हुनसक्छ, यसले सङ्कट निम्ताउन सक्छ भन्ने त जानकारी छ, तर समय कहिले आउँछ र यसले कति प्रभाव पार्दछ भन्ने कुरा अज्ञात भएको अवस्था जुन छ त्यसलाई हामी नोन अननोन भनेर चिन्न सक्छौँ।
On the basis of risk एलिमेन्टको कुरा गर्दाखेरि। अब on the basis of its occurrence or cause फ्याक्टरको कुरा गरौँ। यसको आगमन, यो आउने वा यसका कारणका आधारमा सङ्कटलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा नेचुरल प्राकृतिक सङ्कट हुनसक्छ, प्रकृतिबाट नै सिर्जित भएको सङ्कट हुन सक्दछ। अर्को मानव सिर्जित मेनमेड पनि हुनसक्छ, मानवीय त्रुटिका कारणहरूले, मानवीय क्रियाकलापहरूका कारणले सङ्कट निम्तिन सक्छ, त्यसलाई हामी मेनमेड भनेर भन्न सक्छौँ। अब अर्को कुरा गरौँ on the basis of nature and impact. यसको कस्तो प्रकृति रहेको हुन्छ र यसले कुन कुन कुरामा प्रभावहरू पारेको हुन्छ त्यसका आधारमा यसलाई हामी विभाजन गर्न सक्छौँ। अब यो पोलिटिकल हुनसक्छ, पोलिटिकल सङ्कटहरू, जस्तो चाहिँ पोलिटिकल सङ्कटमा के हुनसक्छ भने राजनीतिक अस्थिरता बढिरहने, आन्तरिक द्वन्द्वहरू, राजनीतिक पार्टीभित्र कुनै पार्टीभित्र आन्तरिक गुट उपगुटहरूको द्वन्द्व हुने, अस्थिरतातिर जाने, राजनीतिक रूपमा पनि सङ्कट निम्तिन सक्छ। अर्को आर्थिक रूपमा पनि आर्थिक सङ्कटका कुराहरू धेरै सुनेकै छौँ। सामाजिक सङ्कटहरू, सामाजिक होइन विभिन्न कुराहरूले सामाजिक सङ्कट निम्तिन सक्छ। सामाजिक सांस्कृतिक सङ्कटहरू हुन सक्छन्, वैज्ञानिक सङ्कट हुन सक्छ, संस्थागत कुनै एउटा संस्थामा पनि सङ्कट आउन सक्छ। यसको प्रकृति र प्रभावका आधारमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक, संस्थागत रूपमा हामीले यसलाई वर्गीकरण गर्न सक्छौँ। मैले कुरा गरेँ सङ्कटका प्रकारहरू। अब हामी कुरा गर्छौँ एकछिन प्रकृति र विशेषता। सङ्कट कस्तो प्रकृतिको हुन्छ, सङ्कटका विशेषताहरू के के हुन् भन्ने कुरा गरौँ। यो नियमितभन्दा पृथक हुन्छ र व्यापक असर पार्ने खालको हुने गर्दछ। सङ्कट भनेको नियमितभन्दा अलिक पृथक, हामी नियमितता हाम्रो जुन गरिरहेका क्रियाकलापहरू छन् नियमित रूपमा गरिने क्रियाकलापभन्दा पृथक खालको, फरक खालको हुन्छ र यसले व्यापक असर पार्ने खालको हुन्छ। स्वाभाविक नियन्त्रणभन्दा बाहिर, हाम्रो स्वाभाविक नियन्त्रणभन्दा बाहिरको हुनसक्छ, नियन्त्रणभित्र भए सङ्कट ननिम्तिन पनि सक्छ होइन। नियमित निर्णय प्रक्रियाबाट यो समाधान हुन कठिन हुन्छ। हामीले जुन जुन पहिला काम गर्दै आएको निर्णय प्रक्रिया गर्दै आएको थियौँ त्यसबाट समाधान नहुन पनि सक्छ। छुट्टै किसिमको निर्णय प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने जरुरी हुन सक्छ सङ्कट व्यवस्थापनका लागि। यो मानवीय प्राकृतिक दुवै कारणबाट हुनसक्छ, मेनमेड पनि हुनसक्छ, नेचुरल पनि हुनसक्छ, दुवै प्रकारले सङ्कटहरू निम्तिन सक्छ। आर्थिक, सामाजिक, राजनैतिक, प्राविधिक रूपमा क्षति पुर्याउने खालका हुने गर्दछन्। यसले क्षति पुर्याउन सक्दछ आर्थिक क्षेत्रमा, सामाजिक, राजनैतिक, प्राविधिक हरेक क्षेत्रमा, संस्थागत क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा, हरेक क्षेत्रमा यसले प्रत्यक्ष अप्रत्यक्ष क्षति पुर्याउन सक्दछ। सङ्गठनसँग सम्बन्धित हुन्छ सङ्कट। सङ्कट चाहिँ साङ्गठनिक हिसाबले सङ्गठनसँग अलिक बढी आबद्ध भएको देख्ने गरिन्छ। मैले कुरा गरेँ यसका प्रकृति कस्ता सङ्कट भनेको कस्तो, यस्तो कसको प्रकृति हुन्छ, यसका विशेषताहरू के के हुन् भन्ने कुरा गरेँ। अब एकछिन हामी कुरा गर्छौँ सङ्कट व्यवस्थापनका चरणहरू। सङ्कट भन्नु नै सङ्गठन वा देशको विद्यमान क्षमताभन्दा बाहिरको परिस्थिति, हाम्रो काबुभन्दा बाहिरको भन्ने गर्छौँ। अपरझट वा अचानक आइपर्ने होइन, नियमिततालाई अवरोध गर्ने खालको सङ्कट भनेको। सङ्कटका कारण र प्रभावहरूको विश्लेषण गर्दै सङ्गठनको स्रोत साधन, तयारी र नेटवर्कलाई सङ्गठनबाट सङ्कट समाधान गर्न परिचालन गर्ने निर्णय गरी कार्यान्वयन गर्नु सङ्कट व्यवस्थापन हो। सङ्कट आउन नदिने, थप आयो भने थप क्षतिहरू हुन नदिने र समयमै त्यसको चाहिँ समाधान गर्ने नै जुन प्रक्रिया छ त्यसलाई नै हामी सङ्कट व्यवस्थापन भन्छौँ। सङ्कट व्यवस्थापनमा निर्णय लिने समय एकदमै छोटो हुन्छ। छोटो समयमा हामीले क्विक डिसिसन गर्नुपर्ने, छोटो समयमा स्रोत साधन र शक्तिको अधिकतम परिचालन गर्नुपर्ने अवस्था आउँदछ। अब यसका चरणहरूमा कुरा गरौँ। पहिला पहिचान र निरोध कार्यको चरण, पहिलो चरणको कुरा गरौँ। पहिला चाहिँ पहिचान, सङ्कटको पहिचान, सङ्कट आएको अनुमान गर्दै त्यसको पहिचान गर्नु पर्यो। आफ्नो संयन्त्र र शक्ति परिचालन गर्न, सर्वसाधारण जनतालाई सचेत र सावधान बनाउन तथा सही सूचना सबैभन्दा पहिले प्रवाह गर्नु चाहिँ सङ्कटको पहिचान गर्नु। सङ्कट आउने बित्तिकै अब सङ्कट आयो है भनेर त्यसको पहिचान गर्न पनि सक्नुपर्छ। सङ्कट त कतिपय सङ्कटहरू त हामी नजान्दा नजान्दै सङ्कटले विकराल रूप दिइसकेको पनि हुनसक्छ। त्यस कारणले भनौँ न राजनीतिक अस्थिरताका कुराहरू, आर्थिक क्षेत्रमा भएका गतिविधिका कुराहरू हामीले नजान्दा नजान्दै एकैचोटि सङ्कट पनि आउन सक्छ। त्यस कारण यसको पहिचान र निरोधको कार्यको चरण निकै महत्त्वपूर्ण हुन्छ। अर्को उद्धारको चरण, सङ्कटबाट प्रभावितलाई उद्धार गर्ने, उद्धारपछि उपचार र बसोबास र खानपानको राहत तथा भय तथा परिवारको बिछोडका कारणले जुन चाहिँ मनोवैज्ञानिक असर परेको हुन्छ तिनीहरूलाई मनोसामाजिक परामर्श दिने, यो उद्धारको चरण हो।
अर्को अनुगमन चरण, संकट व्यवस्थापनको कार्यमा समन्वय र अनुगमन गर्न केन्द्रदेखि, सङ्घीय सरकारदेखि प्रदेश स्थानीय तहसम्म अथवा केन्द्रदेखि तल्लो तहसम्म नै समिति बनाई समितिहरूको परिचालन प्रभावकारी रूपमा गर्नु चाहिँ संकट व्यवस्थापनको अनुगमन चरण। हुन त यो विपद जस्तो त भयानक क्षति, मानवीय धनजनको क्षति नै पुर्याउँछ कतिपय भन्ने छैन, त्यत्रो ठुलो पनि नहुन सक्छ सङ्कट भनेको, हैन। त्यसकारणले सङ्कटका कुराहरू गर्दाखेरि यी कुराहरू गर्नु पर्यो है। संकट व्यवस्थापन गर्दा निम्न प्रक्रियाहरू अपनाउनु पर्दछ भनेर हामीले अर्कोतिर जाउँ। संकट व्यवस्थापनमा अपनाउनु पर्ने प्रक्रियाहरू नेक्स्टतर्फ जान्छु है म। अपनाउनु पर्ने प्रक्रिया, संकट व्यवस्थापनमा के के कुरा अपनाउनु पर्छ होला त? पहिला सङ्कटको कारण र समस्यालाई छुट्याइहाल्नुपर्छ। के कारणले गर्दा सङ्कट निम्त्यो, खास समस्या सङ्कट निम्तिनेको मुख्य समस्या के हो, त्यसको चाहिँ हामीले एकदमै ध्यान दिनुपर्दछ। यो व्यवस्थापन गर्नको लागि, सङ्कटलाई व्यवस्थापन गर्नको लागि कारण कसरी सङ्कट भएको, के के समस्याहरू निम्ताएको छ, त्यसको जानकारी नहुँदासम्म हामीले व्यवस्थापन गर्न सक्दैनौँ। सङ्कटको प्राथमिकीकरण गरिनुपर्दछ। कुनलाई प्रायोरिटी पहिला दिने, कुन कुरा समाधान गर्न पहिला दिने, त्यो निर्णय प्रक्रियामा हामीले प्राथमिकीकरण गरिनुपर्दछ। वैकल्पिक उपायहरूको विकास गर्नुपर्दछ। विभिन्न यो गरेर हुन्छ कि, यो गरेर हुन्छ कि, सङ्कट व्यवस्थापनलाई यसरी छिटो हुन्छ कि भनेर हामीले विभिन्न उपायहरूको समाधानका उपायहरूको विकास गर्नुपर्दछ र त्यो मध्येको सबैभन्दा उपयुक्त विकल्प कुन हो त्यसको छनौट गरिनुपर्दछ। थुप्रै विकल्पहरू तयार हुन सक्छन्, त्यो विकल्पहरूको बारेमा हैन उपायहरू हामीले के गर्ने, विकास गर्ने र त्यसको कुन महत्त्वपूर्ण हुन सक्छ अथवा कुन चाहिँ उपयुक्त विकल्प हुन सक्छ त्यसको छनौट गर्ने। अवलम्बन गरिएको उपाय ठिक छ कि छैन भनेर परीक्षण पनि गरिनुपर्छ। कतिपय अवस्थामा हामीले लिएको जुन चाहिँ उपयुक्त विकल्प भनेर लिएका छौँ त्यो चाहिँ सही नभएर अर्को सही पनि हुनसक्छ। त्यही भएर बेला बेलामा हामी चाहिँ अवलम्बन गरिएका जुन उपायहरू छन् ती उपायहरू विकल्पहरू ठिक छन् या छैनन् भनेर परीक्षण गर्ने, कार्यान्वयन गर्ने गरिनुपर्दछ। राम्रोसँग अनुगमन र मूल्याङ्कन गरिनुपर्दछ। व्यवस्थापनको कस्तो भइरहेको छ, के के कुरा सुधार गर्नुपर्दछ, कहाँनिर कमी कमजोरी भयो, यसको चाहिँ सबै कुराको बारेमा अनुगमन र मूल्याङ्कन गर्नुपर्दछ र पृष्ठपोषण फिडब्याक प्रदान गरिनुपर्दछ। यो चाहिँ सङ्कट व्यवस्थापनमा ध्यान दिनुपर्ने अथवा अपनाउनु पर्ने कुराहरू, उपायहरू है। नेपालमा सङ्कट व्यवस्थापनको लागि के के प्रयासहरू गरिएको छ त, यसको बारेमा एकछिन कुरा गरौँ। नेपालको सन्दर्भमा सङ्कट व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू, पहिला संविधानमा गरिएका व्यवस्थाहरू, संवैधानिक व्यवस्थातर्फ जाउँ है त। अब नेपालको संविधानको भाग 30 को धारा 273 मा, तपाईँहरूलाई त्यो त धेरै जानकारी नै छ, धारा 273 मा सङ्कटकालीन व्यवस्थाको प्रावधान राखिएको छ भनेको याद गर्नुहोला हैन। सङ्कट व्यवस्थापनको लागि सङ्कट आउन सक्छ भने सङ्कटकालीन व्यवस्थाको प्रावधान राखिएको छ, जसको उपधारा 1 मा के भनिएको छ भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभरि नै सङ्कटको कति क्षेत्रमा आउँछन्, नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्ने वा आदेश जारी गर्न सक्ने व्यवस्था भाग 30 को धारा 273 मा सङ्कटकालीन व्यवस्थामा राखिएको छ। यो त लेख्नै पर्छ है साथीहरू, यति कुरा त लेख्नै पर्छ। उपधारा 2 मा हेऱ्यौँ भने कुनै प्रदेशमा मात्रै पनि प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न हुन सक्छ। यस्तो अवस्थामा सम्बन्धित प्रदेश सरकारले नेपाल सरकार समक्ष यस धारा बमोजिम प्रदेश वा प्रदेशको कुनै भाग, प्रदेश सिङ्गो प्रदेशमा पनि हुन सक्छ अथवा प्रदेशको कुनै भाग सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्ने। राष्ट्रपतिले आवश्यक आदेश जारी गर्न सक्ने र जारी भएको आदेश सङ्कटकालीन अवस्था बहाल रहेसम्म जुन चाहिँ राष्ट्रपतिले जारी गरेको जुन चाहिँ आदेश छ नि त्यो चाहिँ कानुन सरह रहनेछ। यो सङ्कटकालीन अवस्थाको बहाल रहेसम्म यो चाहिँ कानुन सरह मान्यता प्राप्त हुनेछ। सङ्कटकालीन अवस्थामा मौलिक हक समेतको निलम्बन, विभिन्न मौलिक हक समेतको निलम्बन हुने अवस्था आउँछ। त्यो कुरा पनि स्पष्ट रूपमा लेखिएको छ सङ्कटकालीन व्यवस्थामा।
अब नीतिगत र अन्य व्यवस्थातिर जाउँ होइन। अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार अत्यावश्यक वस्तु तथा सेवा प्रवाहमा अवरोध गर्न नपाइने भनेर चाहिँ उल्लेख गरिएको छ। अत्यावश्यक सेवा प्रवाहमा अवरोध गर्न नपाइने, बन्द हडताल गर्न नपाइने अथवा केही गर्न नपाइने भन्ने कुरा, त्यसलाई प्रवाहमा रोक्न नपाइने भन्ने कुरा लेखिएको छ। अत्यावश्यक सेवाको प्रवाह अवरुद्ध भई सङ्कट उत्पन्न हुन नदिन यस्तो सेवामा हडताल गर्न नपाइने भनेर स्पष्ट रूपमा लेखिएको छ। सङ्कट व्यवस्थापनको लागि सार्वजनिक संस्थाहरूमा, विभिन्न सार्वजनिक संस्थाहरूमा चाहिँ आकस्मिक कोषको व्यवस्था गरिएको छ। सार्वजनिक संस्थानहरूमा आकस्मिक कोष सङ्कट व्यवस्थापनका लागि। त्यसै गरी इन्धन सङ्कट समाधानको लागि चीनसँग समेत अहिले इन्धनको लागि सम्झौता गरिएको छ। वित्तीय सङ्कट, वित्तीय आर्थिक सङ्कट आउन सक्छ, वित्तीय सङ्कट आउन सक्छ भनेर वित्तीय सङ्कट पर्न नदिनको लागि राष्ट्र ब्याङ्कद्वारा मौद्रिक अवस्थाको बारेमा प्रत्येक 7 दिनमा अर्थ मन्त्रालयमा रिपोर्टिङ गर्ने चलन छ, रिपोर्टिङ गर्नुपर्ने नियम छ। दैविक प्रकोप उद्धार ऐन, त्यसको कार्यान्वयनको कुरा छ, अहिले नयाँ ऐन पनि आएको छ, त्यसको बारेमा मैले विपदको बारेमा कुरा गर्नेछु पछि विपद व्यवस्थापनमा। सङ्कट समाधानका लागि मन्त्री परिषद, राष्ट्रिय सुरक्षा परिषद होइन, अब त्यस्तै गरी राष्ट्रिय दैवी प्रकोपलाई उद्धार गर्ने समिति कुराहरू, त्यस्तै गरी प्रदेश स्तरमा कुराहरू, जिल्ला र स्थानीय स्तरका उद्धार समितिको परिषदका कुराहरू होइन, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको कुरा, प्रदेश सरकार स्थानीय तहका सरकारहरूको संलग्नताका कुराहरू पनि सङ्कट व्यवस्थापनमा निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। पछिल्लो समय हामीले कोभिड-19 भन्छौँ नि होइन, कोभिड-19ले निम्ताएको जुन सङ्कट छ यो समाधान गर्नको लागि हेर्नुहोस् त, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको समन्वय र सहकार्य रहेको देखिन्छ। यो पनि सङ्कट व्यवस्थापनमा नेपालमा गरिएको प्रयासको रूपमा हामी लेख्न सक्छौँ। सङ्कट व्यवस्थापन गर्न विभिन्न सुरक्षा निकायहरू हेर्नु खटाइएको देखिन्छ होइन, प्रहरीहरू, आर्मीहरू सङ्कट व्यवस्थापनको लागि खटाइएको देखिन्छ। सरकारी तथा निजी सञ्चार माध्यमहरूले जागरण, सङ्कटको जागरण चाहिँ जगाउने काम गरेका छन्। सरकारी तथा निजी अस्पतालहरूले जिम्मेवारीपूर्ण चाहिँ ढङ्गबाट कार्यहरू गर्दै आइरहेका छन्। बारुण यन्त्र कार्यालयको स्थापना गरिएको छ, जल उत्पन्न विपद नियन्त्रण विभागको स्थापना गरिएको छ, भूकम्प सूचना केन्द्रहरूको स्थापना गरिएको छ होइन। यी विभिन्न कुराहरूको व्यवस्था गरिएको छ नेपालको सन्दर्भमा। सङ्कट व्यवस्थापनका लागि गरिएका यी विभिन्न उपायहरू अथवा व्यवस्थाहरू नेपालको सन्दर्भमा रहेका छन् होइन। म नेक्स्ट सेसनमा तपाईँहरूलाई विपद व्यवस्थापनको बारेमा बताउनेछु। अब तपाईँहरूलाई यसमा एकचोटि म सरस्वती के भन्छु भने सङ्कटका स्वरूपहरूको कुरा गरेँ मैले होइन, सङ्कटका विभिन्न प्रकारहरूको कुरा गर्दा अब स्वरूपहरूका कुरा गर्दाखेरि यो प्राकृतिक सङ्कट हुनसक्छ, बाढी, पहिरो, भूकम्प, आगोलागी, खडेरी यस्ता खालका स्वरूपहरू हुन सक्छन्। यसका आर्थिक सङ्कटको कुरा गरेको थिएँ मैले है। आर्थिक सङ्कट भनेको आर्थिक मन्दीहरू हुनसक्छ, मूल्य वृद्धिहरू हुनसक्छ, विदेशी मुद्राको चाहिँ भनौँ न विदेशी मुद्राको अभाव हुनसक्छ, सञ्चितमा अभाव भएको हुनसक्छ, भोकमरी आउन सक्छ होइन आर्थिक सङ्कट पर्ने बेलामा। अहिले मैले कुरा गरेको थिएँ सामाजिक सांस्कृतिक सङ्कट पनि हुन्छ है, सामाजिक सांस्कृतिक सङ्कटको कुरा गरेको थिएँ मैले। जातीय द्वन्द्वहरूको कुरा, धार्मिक द्वन्द्वहरूको कुरा, प्रादेशिक द्वन्द्व, अहिले त विभिन्न प्रदेशहरू छन्, प्रदेश प्रदेश बिचको द्वन्द्व पनि हुनसक्छ। अर्को प्रादेशिक द्वन्द्वमा चाहिँ के पनि हुनसक्छ भने पहाडी समुदाय, मधेसी समुदाय, विभिन्न भनौँ न यस्तै विभिन्न समुदायहरूको नाममा पनि यो चाहिँ द्वन्द्व हुनसक्छ। राजनीतिक सङ्कटको कुरा पनि गरेको थिएँ मैले। राजनीतिक सङ्कट भनेको त आन्तरिक द्वन्द्व, राजनीति भित्रभित्र आन्तरिक द्वन्द्व हुने, राजनीतिक अस्थिरताको कायम हुने, असुरक्षा, राजनीतिक दलहरू बिचको खिचातानी, अविश्वास, यी विभिन्न हुनसक्छ। रोग व्याधि सम्बन्धी सङ्कट पनि हुनसक्छ, कोभिड-19, HIV AIDS, विभिन्न सरुवा रोगहरूको प्रकोप हुनसक्छ। यी विभिन्न स्वरूपहरूमा हुन सक्दछ। र हामीले सङ्कट व्यवस्थापन गर्नका लागि हामीले जुन जुन समस्याहरू छन् त्यसलाई चाहिँ व्यवस्थापनको लागि सही ढङ्गबाट क्षमताको विकास गर्न सक्ने, सङ्कटको सही ढङ्गले आकलन गर्न सक्ने क्षमताको विकास गर्ने, सङ्कटको पूर्व तयारी गर्ने होइन, त्यसको पूर्व तयारी गर्ने क्षमताको पनि विकास गर्ने, सङ्कट पर्दा कस्ता स्रोतहरू चाहिन्छन्, स्रोत साधनहरू चाहिन्छन्, के के चाहिँ राहत सामग्री चाहिएला, पुनर्स्थापनाको लागि विकल्पहरूको पहिचान के के हुन सक्छन् भनेर चाहिँ तयारी गर्ने, आवश्यक र भरपर्दो सूचनाहरूको सङ्कलन गर्ने, सरकारवालाहरू बिच विभिन्न चाहिँ भनौँ न सरकारवाला बिचहरू प्रदेश स्थानीय तहका कुराहरू, त्यसपछि सङ्घीय सरकारका कुराहरू, अन्तर मन्त्रालयका कुराहरू, विभिन्न चाहिँ सरोकारवालाहरू हुन्छन्, तिनीहरू बिचको अन्तर्क्रिया, छलफल र परामर्श गर्ने, सङ्कटको बेला सही सूचना प्रवाह गर्ने, जनतालाई अफवाहको पछि नलाग्न चाहिँ जानकारी, यो चाहिँ अफवाह है, यसको पछि नलाग्नु होला, अरूले कसैले चाहिँ अफवाह फैलाइदिन पनि सक्छ। कार्ययोजना निर्माण गर्ने, जिम्मेवारीको बाँडफाँड गर्ने र साधनको व्यवस्थापन गर्ने, सङ्कट व्यवस्थापनको लागि क्षमता विकास हुने किसिमका तालिम कार्यक्रमहरू सञ्चालन गर्ने, क्षमता विकास गर्ने खालको, सङ्कट व्यवस्थापन क्रियाकलापहरूको निरन्तर रूपमा मूल्याङ्कन गर्दै सुधार गर्दै लैजाने, सङ्कट समाधानमा बाह्य निकायसँग समन्वय गरी आवश्यक सहयोग लिने, कतिपय अवस्थामा बाह्य निकायबाट पनि आवश्यक चाहिँ सहयोग लिनुपर्ने अवस्था आउन सक्छ। आपतकालीन समन्वय र परिचालित संयन्त्रको सञ्चालन गर्ने लगायतका विभिन्न उपायहरू अपनाइयो भने सङ्कट व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा मैले बताउँदै अब डिजास्टर म्यानेजमेन्टतर्फ जानेछौँ हामी भोलि। आजको लागि म बिदा पाएँ। हस्, नमस्ते।